हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त बिहान बिहानै हामी चाहिँ बुढाबुढी लागेको। अन्त आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछ भनेर चाहिँ तपाईहरुलाई इन्ट्रोडक्सनमा भनिहाल्छु है। हामी चाहिँ अहिले कहाँ जान आँटेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ सिलगढी जान आँटेको छ, किनकि अब छुट्टी पनि छ, त्यही कारणले गर्दाखेरि है। अन्त अब छुट्टीमा चाहिँ हामी सिलगढी जाने गर्छ। फेरि त्यही माथि अलि लामो छुट्टी छ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ जाँदैछ हो। अन्त को को गएको भन्दाखेरि चाहिँ म, टाइसन, मम्मी, बाबाहरू जाँदैछ हो। अन्त अब चाहिँ हामी चाहिँ हिँड्ने, गुड मर्निङ। अन्त अब चाहिँ हामी चाहिँ हिँडेको है। अघि नै टाइसनले चाहिँ आधी सामानहरू चाहिँ गाडीमा हालिसक्यो, अन्त आधी चाहिँ यहाँ लाँदैछ हामीले यसरी हो। अन्त चिसो भयो गाइस, कस्तो जाडो छ सिलगढीमा त, यहाँभन्दा त अलिकति गरमै हुन्छ है। त्यही कारण चाहिँ गरम पनि अलिक खानु जानु पर्यो हो। अन्त अब दिउँसो त गरमै हुन्छ नि, राति जाडो भए पनि त्यही कारणले गर्दा मजै आउँछ। अब प्रायः जस्तो मान्छेहरू सबैजना सिलगढी कुदिसक्नुभयो होला तातो खानुको लागि। अन्त अब चाहिँ गएको हामी, पहिला चाहिँ हामी तल घर झर्नेछ, घरमा गएर खानापिना खानेछ। अनि त्यसको बादमा मात्रै त्यहाँ मेरो ब्याग निकालिदिइहाल न।
कुन चाहिँ
अन्त त्यसको बादमा ओइ टाउकोमा लाग्छ है। अनि त्यसको बादमा मात्रै हामी सिलगढी जानेछ है। पहिला चाहिँ तल घर गएर चाहिँ खानापिना खाइहाल्छ हो। यो ब्याग चाहिँ निकालिराख्नु, उसले चाहिँ यो ब्याग पनि हाल्दैछ। हतार गरेर टाइसनले केही छैन हो, बिच्केको बिच्कै गर्छ, छिटो गर न, के साह्रो ढिलो गरेको भन्छ हो। यस्तो छ है तिमी है, अरू बेला तिमीले ढिलो गर्दा म कस्तो पर्खिन्छु हो। मेरो टर्नमा चाहिँ त्यस्तो भन्छ। सामान त अहिले प्याक भइसक्यो, मम्मी र बाबाको गर्छ कि हो है।
त्यही त भनेको त तिम्रो सामान के हो।
मेरो फेरि चाहिन्छ गाइस ट्रलीमा चाहिँ नि, यो डल्लै ट्रलीमा चाहिँ मेरो मात्रै छ, यो डल्लै ट्रलीमा चाहिँ। लो गाइस, हामी चाहिँ आधी बाटो पनि पुगिसक्यो हो। अन्त अब चाहिँ यता मम्मी चाहिँ एकछिन वासरुम जानुभएको छ हो। अन्त के भन्छ, बाबा पनि हुनुहुन्छ, बाबा पनि बाहिरै हुनुहुन्छ अहिले हो। अन्त हामी चाहिँ आधी बाटो पुग्यो, आधीको पनि आधी पुग्यो है भनौँ न, किनकि मम्मीहरूको चाहिँ अलिकति ब्याङ्कमा काम पनि थियो नि त, त्यही कारण चाहिँ बाबा र मम्मी चाहिँ ब्याङ्क पनि निस्किनु भयो। त्यसमा चाहिँ अलिकति टाइम गयो हो, किनकि ब्याङ्क चाहिँ आज चाहिँ पुरै भिड थियो अरे नि त, त्यही कारणले गर्दाखेरि हो। अन्त अब चाहिँ जाँदैछ हामी हो। अहिले तपाईँको बज्दैछ भर्खर 2, अब कतिखेर हौ 7 बजीतिर पुग्ने रहेछ हौ है।
2 4-5 बजी 5 बजीतिर पुग्छौँ।
5 तारिक बेसी लाग्छ होला, बाटोमा रोक्यो पनि त पऱ्यो हो। पछाडि चाहिँ प्याक छ हाम्रो सामानहरू हो। अन्त अब चाहिँ मम्मीलाई खोजेको खोजेको छ ब्रिटले चाहिँ हो। Hello guys,
hello नमस्कार छ, सलाम
नमस्ते सबैजनालाई।
अब चाहिँ
छ।
अब चाहिँ हिँडेको सिलगढीतर्फ।
सिलगढीतर्फ गएको गाइज, बाटोमा भ्लग गर्दै गर्दै जानेछु हो। निन्द्रा जस्तो जस्तो भइसक्यो म।
लु अब चाहिँ यहाँ सुन्तला मुई है,
मुई भन्दैछ, मुई पो अरे, मै हौ, मुई भन्दैछ,
मै
मुई सुन्तला र मही बाबाले चाहिँ मही खानु नै हो।
मै भन्नुहोस् न। सुन्तला पनि खानु न। हजुर, सुन्तला अलिक किरा नभएको खानुपर्छ होला हौ।
ए सुन्तला
राम्रो छ होला हौ यो है।
यो ब्रेक हो।
यहाँ चाहिँ अब जेरो खाप्से पनि किनिसकेको छ अङ्कलकोबाट हो। अरू के के हेर्नु हुँदैछ हौ? अन्त सबै दोकानै किन्नुहुने क्या? आमामा लु खाजा त हाम्रो सिलगढीको त खतरा भयो त है।
कति बस्यो?
हनीकम सिक्किमबाट लगिहालेको नि त है, सबै खाने। औ त्यसो त नराख, देख्दिनौ तिमीले आँखा, यहीँ राख न। ओ अँ त्यो आलु कस्तो राम्रो रहेछ त, भुटुवा आलु।
आलु पनि दिनुहोस्।
आलु पनि खाऊँ। खै मही पनि पो किनेको छ त, मही खै बाबा खानुभयो? खानुहोस् न खानुहोस्।
कति हो आलुको चाहिँ?
कति भएछ? पुग्यो?
150मा दिनुहोस् न।
पुगिहाल्यो।
मेरो बार्गेनिङ काम लागेन guys, I'm so bad at bargaining. निस्केको नि हो अन्त।
अब कति दिनु?
यता राख न, के पनि हुँदैन।
160।
हनीकम हो, हिर्काउँदिनँ हौ आमा। गाइस पछाडि चाहिँ पुरा प्याक छ कि अन्त हेर्नु, सामान राख्नु जग्गै नभएर हो। अब मम्मीहरूले भोलि पछि अलिक ठुलो गाडी किन्नु हुने अरे है।
त्यो पनि समय आउँछ नि, एकैचोटि सबै कुरो हुँदैन होइन।
10 पुगेन त।
समय आएपछि सबै कुरो भइहाल्छ।
हामीलाई चढ्नु दिनु हुने।
अर्को पालि मिलाउँ ल।
हताश गर्नु हुँदैन हो, हताश हुनु हुँदैन, निराश हुनु हुँदैन हो।
धन्यवाद।
सबर का फल मीठा होता है, जैसे भी करके।
हेलो गाइज, अब चाहिँ हामी चाहिँ बाटोमा रोकेर पनि खाना खान आँटेको छ हो। अन्त हामी चाहिँ गुरुङ भएर चाहिँ गुरुङ होटलमा आएको छ अहिले चाहिँ हो। अन्त के भन्छ, यहाँ चाहिँ बाबालाई मिठो लाग्छ अरे कि, त्यही भएर चाहिँ हो। अन्त यहाँ चाहिँ अब खानु हुँदैछ होइन। अन्त फेरि गाइस हामी मात्रै छ, यो माथि माथि पनि रहेछ नि त। अन्त मुनिपट्टि चाहिँ पुरा मान्छेहरू हुनुहुन्छ, तर हाम्रो चाहिँ अब के भन्छ ब्रिड पनि छ नि त, फेरि ब्रिडलाई छोडेर आउनु माया लाग्छ हो। यसलाई पनि यसको लागि पनि थाल लगाइदिनु हुँदैछ, युज एन्ड थ्रो। यसलाई पनि त माम दिनु पऱ्यो होइन। फेरि यसलाई मात्रै गाडीमा कसो छोड्नु, यसलाई एक गाडीमा राख्यो भने चाहिँ मम्मी पनि आउनु हुँदैन थियो, मम्मी पनि गाडीमै रुङ्नुहुन्थ्यो यसलाई होइन। त्यही कारणले गर्दा धन्न यहाँ चाहिँ स्पेस रहेछ, माथि कोही पनि हुँदैन रहेछ। मुनि त अलिकति डिस्टर्बै हुन्छ है, सबैलाई अब यसरी पप्पीहरू पाल्ने आदत छैन नि त। अन्त त्यो कतिजना त अब मन पराउँदैन नि त, त्यही भएर चाहिँ धन्न हाम्रो स्पेस चाहिँ अलिक राम्रै रहेछ हो। अन्त यहाँ चाहिँ माम खाँदैछ सिकुटीको मासु। अनि त्यहाँदेखिको चाहिँ यहाँ चाहिँ हाम्रो दालहरू छ, बाबाको चाहिँ लोकलको है, लोकल कुखुरा। मैले चाहिँ भेज खाएको गाइस हो।
किनकि बाबाकोबाट एउटा मासुहरू चाहिँ खान्छु, किनकि ट्राभल गरेको बेलामा चाहिँ मलाई त्यस्तो मासुहरू खानु मन पर्दैन नि त, त्यही भएर किन वेस्ट गर्नु होइन, त्यही कारणले गर्दाखेरि चाहिँ हो। अन्त यहाँ चाहिँ अब म बाबाकोबाट एउटा मासु चाहिँ लिन्छु हो, खान्छु, भोक लाग्यो पुरा। गाइज फाइनली हामी चाहिँ सिलगढी पनि आइपुगिसकेको छ हो। उसले हेरेको नि केटो लाग्दो। अन्त गाइज यो चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, यो चाहिँ हामीले चाहिँ अस्ति भन्दा पनि अस्ति मगाएको खास यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ टिभी युनिट हो, जहाँ चाहिँ हाम्रो चाहिँ अब नयाँ रुममा चाहिँ टिभी अब जहाँ राख्छ त्यही हो टिभी युनिट। अन्त यो चाहिँ हामीले पहिला गान्तोकमा मगाएको थियो, तर के भयो भन्दाखेरि चाहिँ गान्तोकमा चाहिँ आउँदैन आएको हो है टाइसन। सिलगढीदेखिको चाहिँ गान्तोकको लागि चाहिँ हिँड्दैन हिँडेको यो होइन, कति पर्खेको एक महिनाहरू त पर्ख्यो हामी होइन। त्यहाँदेखिको फेरि टाइसनले क्यान्सल गर्यो, फेरि यो चाहिँ प्रिपेड हुन्छ नि त, पहिला पैसा तिरेर मात्रै मगाउनु हुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ अन्त पैसा तिरिसकेको थियो, बादमा फेरि हामीले क्यान्सल गरेर चाहिँ त्यसको रिफन्ड मागेर चाहिँ फेरि अर्डर गरेको हो। फेरि सिलगढीमा मगाउँदा चाहिँ आइपुगेछ फेरि हो, गान्तोकमा चाहिँ आउँदैन रहेछ टिभी युनिटहरू हतपत है। अनि त्यो चाहिँ पुरा हेभी छ अरे उसले भनेको हो। अस्ति हामीले यहाँ गार्ड दाजुहरूलाई भनेर चाहिँ भित्र राखिदिँदै गर्नु भनेर चाहिँ राखिदिइराख्नु भएको थियो। अन्त हामी चाहिँ भर्खर आइपुग्यो। यो जेरो यो खाप चाहिँ के हो अघि किनेको थियो, तपाईँले याद भएको कुरा हो है। सामानहरू के के छ, अन्त दहीहरू पनि अघि बाबाले बाटोमा किन्नुभयो हो। अन्त त्यही हो। अन्त अब चाहिँ हामी त खाना त टन्नै खाइरहेको, भोक लागेको छैन हो। अन्त आज त हामी चाहिँ खाँदैन होला है टाइसन, आज ड्यामै भइरहेको छ किनकि अघि भर्खर त माम खाएको हो, घरिघरि त अब खायो भने त फेरि भुँडी फुर्छ होला नि त। अन्त फाइनली रुम पनि कति बादमा देख्नु पर्यो। टाइसन त अस्ति भर्खर पनि कहिले नोभेम्बरको टाइममा आइपुगेको नि त, तर म त आएको थिइनँ हो। म त कति ग्याप भयो है, नभए त सिलगढी त महिनै पछि कुद्थ्यो हो। अब अहिले तपाईँले यादै छ हो, प्रेग्नेन्सीले गर्दा हतपत कुद्नु पाउँदैन, त्यही कारणले गर्दाखेरि आज त अब योपालि चाहिँ आउने कामै थियो नि त, मेरो पनि काम छ हल्का है, अनि त्यही कामको लागि चाहिँ आएको हो है। अनि त्यही भएर चाहिँ योपालि चाहिँ आउनु नै पर्यो। अन्त एकदमै खुसी पनि लागिरहेको छ हो। यहाँ हेर्नु न गत्ती चाहिँ, तर गत्ती न मत्तीको भएको आएको छु म चाहिँ। यो ऐना पनि पुस्नु पर्ने रहेछ, धमुरो भइरहेको रहेछ हो। गत्ती चाहिँ हेर्नु न मेरो, आम्मामा के यस्तो गत्ती न मत्तीको भइरहेको छु।
उसको चाहिँ आम्मा हेर्नुहोस् न गाइस हो, एउटा ट्रली, कालो ब्याग, मेरो चाहिँ एउटामा सबै छ सामान होइन, उसको चाहिँ दुई दुईवटा अन्त।
कालो ब्याग पनि छ, अनि सबै चाहिन्छ। अब हेर्नु न मैले लुगा यति ल्याएको छुइनँ, तर लाउने बेलामा नि होइन मैले लुगै पाउँदिनँ। त्यो हुन्छ केटीहरूको त्यस्तो नै हुन्छ हो। बाबाहरू मम्मीहरू तर्सेको होइन, तर यत्रो त ट्रली किन बोकेको भन्दैछ होइन। ट्रली नउयो भएर चाहिँ अझै मेरो त्यहाँ ब्याग पनि छ, कालो ब्याग पनि होइन। तर मैले चाहिँ अब यो सबै लाउने लुगा नै हो होइन, तर अब लाउने बेलामा चाहिँ एउटा पनि पाउँदिनँ फेरि हो, त्यही कारण रिस उठ्छ पुरा हो। केटीहरूको चाहिँ प्रब्लम त्यही हुन्छ। यहाँ सबै मेरो ब्याग छ, ए ब्याग छ अरे सामान छ यहाँ। टाइसन चाहिँ यहाँ आउनु बित्तिकै उसको नानी स्याहार्दैछ यहाँ, उसको प्यारो नानी कति बादमा भेटेको खुसी लाग्दै होला नि।
अँ
आम्मा अघि नै पम्पहरू लगाएर हो यहाँ फेरि सबै पुस्दैछ हो।
सबै बस्नु हावा
भोलिदेखिको अब कति दिन उसले नै कुदाउने हो नि त यो यहाँ हुनुसम्म है।
यहाँ आउँछ मेरो टाइम पासै हो,
यहाँ हुनुसम्म चाहिँ उसको टाइम पास यही हो, दोकानहरू जानु, कपाल काट्नु है, के के लिनु, यहाँबाट सजिलो हुन्छ हो।
एक्सर्साइज हो न मेरो।
अब म त कुदाउनु सक्ने होइन, अस्ति सिकेको र नसिकेको एउटै भएछ हौ मैले है।
तिमी आउनु नेक्स्ट टाइम तिमी आउनु
नेक्स्ट टाइम हो, तर म त्यस्तो उयो हुँदैन, म त्यस्तो इन्ट्रेस्ट त छैन मलाई, तर नआएपछि इन्ट्रेस्ट त छैन भन्नु त होला नि होइन। ल जाने होइन अब दादाहरूकोमा पुऱ्याउनु। अन्त गाइज अब चाहिँ हामी चाहिँ यहीँ यही उयसमै के भन्छ यहीँ मनोकामनामै नि यता हाम्रो अस्मिता दिदीहरू पनि बस्नुहुन्छ नि त, मतलब छुट्टीमा आउनु भएको अहिले। अनि त्यही भएर चाहिँ हामी चाहिँ के भन्छ अस्ति नै आउनु भएको दिदी दादाहरू त। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ उहाँहरूले सामानहरू अलिकति मगाउनु भएको थियो गान्तोकबाट, त्यही चाहिँ हामी पुऱ्याउनुको लागि जाँदैछ हो। अन्त घरमा छ कि हो, अन्त
घरमै होला नि अन्त कल गरेको
घरमा होला, कल गर्नुपर्छ होला है। हामी अघि भर्खर आएर म चाहिँ यहाँ लुगासुगा फेरेर पनि हो मुखसुख धोएर पनि फ्रेस भइसकेको छु हो। अन्त के भन्छ अन्त अब सामान पुऱ्याउनु जान आँटेको, अगाडि पनि छ है, अगाडि पनि छ, अगाडि पनि। गाइज अहिले चाहिँ नि होइन सबजना सुतिसकेको छ होइन। अन्त टाइसन र मलाई चाहिँ पुरा होइन, मलाई मेन गरी चाहिँ लेट नाइट क्रेभिङ्स भयो होइन, त्यही कारणले गर्दाखेरि चाहिँ पिज्जामा हामीले मगाएको थियो है, यहाँ तर खाँदैछ हामी हो। अन्त यति मात्रै नभएर चाहिँ अझै एउटा पनि मगाइरहेको छ, आउँदैछ, त्यो चाहिँ बाटोमै छ हो। पहिला यो वाला चाहिँ खाइहाल्ने हो। अन्त यहाँ चाहिँ मसाला कोक छ है, पेप्सी हो, मसाला पेप्सी है, कोक पो अरे हो, मिठो रहेछ है मसाला पेप्सी। मैले चाहिँ मसाला पेप्सी फर्स्ट टाइम खाएको हो, मलाई मिठो लाग्यो। अन्त यो पनि गाइस अहिलेको तपाईँको 11 बज्न आँटिसक्यो हो, हामी खाँदैछ।
पिज्जा हटको रहेछ नि,
लु गाइस यहाँ चाहिँ हाम्रो आइसकेको छ अर्को पिज्जा है। यो चाहिँ लापिनोजबाट मगाएको corn pizza, cheese and corn pizza है, मिठो भयो।
दामी
मैले अलिकति खाएँ अन्त यसले खाँदैछ हो। यो पनि सक्नु आँट्यो, यो मेरो अलिकति सकिहाल्छु है त, यो वाला। मिठो
दामी।
अगाएछ ऊ चाहिँ हो कि अगाएन, अगाएको अगाएन।
अगाडि नै यत्रो खाँदैन, अगाडि त म त कम्तीले अगाइहाल्छु अन्त।
यहाँ छ हाम्रो सबै
अघाउँछौ तिमी कम्तीले, को भन्दा तिमीले।
एक पिसले।
गाइज अघि अब अलिकति बिस्तारै बोलेको किनकि सबैजना सुतिरहनु भएको छ होइन। अघि चाहिँ हामी जहाँ चाहिँ हामीले खाना खानु रोकेको थियो नि त्यहाँ चाहिँ नि होइन, टाइसनले पनि 3 खेप थपे होइन, मैले पनि 3 खेप थपेको, छक्कै परेको फर्स्ट टाइम 3-3 खेप थपेको होला हामीले होइन। यति साह्रो मिठो भयो होइन हौ खाना है हौ। उसले पनि 3पल्ट थप्यो, मैले पनि 3पल्ट थपेँ होइन, कस्तो मजाले खाएँ होइन। त्यहाँदेखिको चाहिँ यहाँ आएर चाहिँ अब चाहिँ हामी खाना खानु सक्दैन, अब चाहिँ सुत्नुपर्छ भनेर चाहिँ अन्त मम्मीहरू पनि सुत्नुभयो होइन, सबैजना अगाइरहेको थियो नि त। एकछिनबाट टाइसन र मलाई त पुरा यता भाउजूहरूकोमा पनि गइकन आयो, हामी अस्मिता दिदी दादाहरूकोमा पनि गइकन आयो, गफहरू गऱ्यो। त्यहाँदेखि त्यसको बादमा एकछिन बादमा त यहाँ घर आएको त एकछिन भरे बादमा त भोक पो लागेको जस्तो भयो, पुरा पिज्जा खानु मन पऱ्यो होइन, क्रेभिङ भयो होइन, त्यहाँदेखि चाहिँ अर्डर गरेर खाइहालेको। अन्त तपाईँहरूलाई यादै छ है अब अहिले चाहिँ हामी सिलगढी आएको छ भनेर है, किनकि मैले इन्ट्रोडक्सनमा भनेको थिएँ कि हामी सिलगढी आएको छ भनेर है, इन्ट्रोडक्सनमा भनेको थिएँ कि हामी सिलगढी जानु आँटेको छ भनेर। सो फाइनली पुगिसकेको छ है। अनि अब निकै दिनको लागि आएको हामी है। अन्त अलिकति कामहरू पनि छ हाम्रो, त्यो पनि गर्नुपर्ने हुन्छ है। अन्त त्यो सबै तपाईँलाई भ्लग गरेर देखाउँछु है, के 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 कामले आएको, कसो हो के हो भनेर है। अनि आजको अब सिलगढी त पुगिहाल्यो, अन्त भोलि नेक्स्ट डे चाहिँ अब न्यू भ्लगसँग मात्रै भेट्छु तपाईँहरूसँग है। अन्त आजको भ्लग पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला है। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.